नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। अहिले हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 यो बालुवामा छौँ र यो ठाउँमा नै कुलुङहरूको कुलुगुस्खम भवन निर्माण भइराखेको छ र विशेष गरेर कुलुगुस्खम भवन निर्माणको आज जग राख्ने काम भइराखेको छ। हिजोसम्म एउटा एक किसिमको सपना जस्तो थियो, एक किसिमको परिकल्पना जस्तो मात्र थियो भनेदेखि आज वास्तवमा यो ठाउँमा भवन ठडिनको लागि प्रारम्भ भइसकेको छ, जसको जगको कार्य भइरहेको छ।
New Sankhuwasabha guest house and restaurant, नयाँ बस पार्क, काठमाडौँ। हाम्रा सेवाहरू डोमेस्टिक, इन्टरनेसनल हवाई टिकट र कारको छुटाउने व्यवस्था, एयरपोर्ट जान साथै काठमाडौँ घुम्नको लागि गाडीको व्यवस्था, 24 घण्टा चिसो तातो पानीको व्यवस्था, लामो समयको लागि ग्रुपिङलाई विशेष छुट, free wifi. New Sankhuwasabha guest house and restaurant, नयाँ bus park, Kathmandu. Proprietor Tanka Limbu. Phone 01 43 57 341, 01 22 96 233। कुलुगुस्खम भवन निर्माणको लागि सरस्वती नगर निवासी हरि कुलुङको तर्फबाट 50,000 रुपैयाँ सहयोग प्राप्त भएको छ, जुन रकम अहिले हस्तान्तरण गरिराखेका छौँ। विशेष गरेर निर्माण समितिप्रति विश्वास गरेर हरिबहादुर कुलुङको परिवारको तर्फबाट यो सहयोग गरिदिनु भएको लागि हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ।
भोबीलाल अर्थात् रामबहादुर कुलुङको तर्फबाट 21,500 रुपैयाँ हस्तान्तरण गर्न लागिरहेका छौँ। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ यहाँलाई, जुन किसिमको व्यक्तिगत सहयोग गरिरहनु भएको छ। अध्यक्षज्यूहरूलाई हामी समर्पण गर्न चाहन्छौँ। र
धन्यवाद एकदम।
जमान बहादुर कुलुङको तर्फबाट 5,125 रुपैयाँ फेरि यो हस्तान्तरण गर्न लागिरहेका छौँ। हामी हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
खुसी व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट रु 20,100 रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
धन्यवाद। तपाईँहरूले यसरी चाहिँ टाढा टाढाबाट यहाँ आएर यहीँ बनाउने स्थलमा नै आएर सहयोग गर्दै हुनुहुन्छ। यो चाहिँ तपाईँहरूको एउटा निर्माण समितिप्रतिको विश्वास पनि हो। यो सम्पूर्ण कुलुङहरूको यो चाहिँ तर पनि के भन्दै गर्दाखेरि यो कुल घर हो, त्यसरी आफ्नो कुलको निमित्त यो तपाईँहरूले कुलमा चढाउँदै हुनुहुन्छ। यसरी बुझिदिनु होला, एकदम खुला मनले दिनुभएको छ। यसको लागि हामी सम्पूर्णको तर्फबाट तपाईँलाई धन्यवाद ओलाउनु भन्न चाहन्छु।
भवन स्थलमै आएर यसरी दिइराख्नु भएको छ। अन्य हाम्रो समुदायका व्यक्तित्वज्यूहरूलाई पनि यहाँ पनि आएर यसरी हेर्दै यही प्रत्यक्ष नै हाम्रो निर्माण भइरहेको भवनलाई पनि अवलोकन गर्दै यसरी सहयोग गर्न पनि सकिन्छ। यो चाहिँ पक्कै पनि एकदमै सन्देशमूलक होस् पनि भन्न चाहन्छु। र यसरी बोबोहरू आदरणीय बोबोहरू त यति टाढा आएर चाहिँ यसरी उहाँहरूले दिइराख्नु भएको छ भने सबैजना यहाँ एकपटक हाम्रो यो इतिहास हाम्रो कुलुङ समुदायको यसमा आएर एकचोटि हेरेर होइन सहयोग हेर्नै पनि सहयोग हो, यसरी पनि सहयोग गर्नुहोस्। र अभियसली हाम्रो समग्र कुलुङ समुदायले गरिराख्नु भएको छ। यसै गरी हजुरहरूको जुन आज यो निर्माण भइरहेको भवन भनेको यसको श्रेय भनेको समग्र हाम्रो कुलुङ समुदाय नै हो। हायाम ओलोनुवा भन्न चाहन्छु।
बुद्ध कुलुङ र सुषमा कुलुङ उहाँहरू बेलबारीको हुनुहुन्छ र उहाँ अहिले हाल अमेरिकामा हुनुहुन्छ। कुलुगुस्खम भवन निर्माणको लागि उहाँहरूले अहिले 50,000 रुपैयाँ हस्तान्तरण गर्नुभएको छ।
भवनका लागि सुरुवात गरिएको लगभग एक वर्ष पुरा भर्खर भएर चाहिँ राउन्ड हुँदैछ। यति मध्येमा हामीले रकम पनि 50 लाख कटिसकेको छ। सँगसँगै जुन त्यहाँ निर्माणको लागि कार्यहरू पनि त्यहाँनिर अब अहिले धमाधम भइरहेछ। आदरणीय बुद्ध दाई बोबो चाहिँ हाम्रो पहिल्यैदेखि नै हरेक हामी अब बिरामी होस् या हरेक प्रकारका क्रियाकलापहरूमा उहाँले सहयोग गर्दै आउनु भएको छ। त्यस्तै गरी यसपालि झन् अब उहाँकै श्रीमती हाम्रो आदरणीय सुषमा भाउजूले चाहिँ यहाँ कुलुङ भवन निर्माणका लागि 50,000 लिएर चाहिँ आज अहिले अब हस्तान्तरण गर्दै हुनुहुन्छ। यसमा हामी उहाँहरूप्रति निशब्द छौँ।
महाकुलुङ गाउँपालिका अध्यक्ष सागर किराँती मसँग हुनुहुन्छ।
यो जुन नमुना के त काममा पक्कै पनि तपाईँको आफ्नो जुन यो चाहिँ औकातले भ्याएसम्म, आफ्नो गच्छेले के त भ्याएसम्म, किनकि हो मनका धनी त हामी छौँ नै, मनले त अझ धेरै नै गरौँ धेरै दिउँ भन्ने के त चाहना हुँदा हुँदै पनि हाम्रो फेरि धन अर्थात् हाम्रो सामर्थ्यले त्यो नभ्याउँदाखेरि जति हाम्रो औकात र सामर्थ्यले भ्याउँछ भ्याए अनुसारको अझ सहयोग गर्नको निम्ति हामी तयार हौँ, किनकि यो चाहिँ निकै ठुलो के भन्दा कस्टबाट चाहिँ निर्माण हुन लागिरहेको जुन यो चाहिँ एउटा रिदुङ खिम हो र त्यसैले यो रिदुङ खिमलाई सम्पन्न गर्नको निम्ति यो तपाईँ हाम्रो सबैको चाहिँ एउटा इज्जत हो, तपाईँ हामी सबैको एउटा स्वाभिमान हो, तपाईँ हामी सबैको चाहिँ यो एउटा यो चाहिँ प्रतिष्ठाको सवाल पनि हो। त्यही भएको हुनाले यो हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा, हाम्रो स्वाभिमान, हाम्रो के भन्दा दायित्व, जिम्मेवारी र हाम्रो कर्तव्यभित्र रहने भएको हुनाले तपाईँ हामी सबै एकदमै सकारात्मक सोचका साथ रचनात्मक जुन एउटा सल्लाह सुझाव र सहयोगका साथ चाहिँ यहाँ सहभागी बनौँ, म यो अपिल गर्न चाहन्छु।
हामी कुलुङहरू भनेको चाहिँ आर्थिक कमजोर छौँ। कुलुङ त थालियो, कसरी बनाइसकौँ, आर्थिक कमजोर छौँ। हजुरहरू सबैको सहयोग चाहन्छौँ र हामी कुलुङको मात्र हामी भन्दैनौँ र सबै हामी किराँतीहरू आउनु सक्नुहुन्छ, सहयोग पनि चाहन्छौँ। बन्दै जाओस्, बनिसकोस्।
आर्थिक समृद्धि सहयोग सबभन्दा ठुलो कुरो। यसमा चाहिँ अगाडि बढौँ, सकेसम्म सहयोग गरौँ, सहयोगलाई सफल पारौँ।
हैन, सहयोग गरौँ र यो भवन निर्माण पुरा गरौँ। मसँग हुनुहुन्छ अहिले देशमान आयाबु, उहाँ चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ कुलुङ सङ्घको।
कम एकदम खुसी थियो, एकदम खुसी थियो। के चाहिँ के का अब लास्पीका के का सुरु कल उसा भन्थ्यो यिनीमा बेसै थिए, यिनीमा के का पापा भन्दा यिनीबाको केटास हम सक्रिय थियो। यिनीमा चाहिँ एकदम तीव्र गति खाचाइ विकास छु चाहिँ।
मसँग अहिले दिलीप तमोछा हुनुहुन्छ, यो उहाँ चाहिँ पूर्व उपत्यका कार्य समितिको अध्यक्ष हुनुहुन्छ।
मलाई एकदमै खुसी लागिरहेछ। यो हामी सबै कुलुङहरूको एकताको प्रतीक हो भन्ने मलाई लाग्छ। यसलाई चाहिँ नि हामी सबै कुलुङहरू मिलेर कुलुङ लगायत सम्पूर्ण समुदायका दाजुभाइ दिदीबहिनीहरू मिलेर यो बनाउनु चाँडोभन्दा चाँडो बनाउनु सकियो भने यो चाहिँ हामीलाई नै, हामी सबैजनालाई नै फाइदा हुने म देख्दछु। जस्तै बिहे हुँदाखेरि मर्दा पर्दा या चाहिँ नि टाढा टाढादेखि आउनुभएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलेहरू पनि चाहिँ नि 2-4 दिन 10-15 दिन 1 महिनाको लागि अस्थायी रूपमा यहाँ बसेर आफ्नो निश्चित ठाउँ खोज्नको लागि चाहिँ यहाँ अस्थायी रूपमा बसेर चाहिँ नि खोज्नको लागि धेरै सहयोग हुन्छ जस्तो लाग्छ। कतिपयले सूचना पाउनु भएको छैन, अनि को त्यो हिसाबले बुझ्न पाउनु भएको छ, उहाँले बुझिसक्नु भएपछि यो आफै नै हुन्छ जस्तो लाग्छ मलाई। र यो हाम्रो सबै कुलुङको हो, हामी सबै कुलुङ मिलेर गरौँ, आफ्नो घर आफै बनाउँ, आफ्नो समाज आफै बनाउँ, आफ्नो देश आफै बनाउँ। यो कसै बाहिरकोले गरेर दिँदैन, पहिले आफ्नो चिज आफै बनाउनु पर्छ।
दर्शकहरू, मसँग हुनुहुन्छ अहिले कुलुङ सङ्घ केन्द्रीय महासचिव इन्द्र कुलुङ हुनुहुन्छ। इन्द्र दाई, आजको दिनमा जति व्यक्तिहरूले यो भवन निर्माण गर्नको लागि साथ सहयोग हातमा हात काँधमा काँध गरिराखेका छन्, यहाँहरूको एउटा अगुवाई छ होइन, यहाँहरूले जुन किसिमको लिडरसिप गरिरहनु भएको छ, आजको दिनसम्म चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
म चाहिँ एकदमै अब खुसी व्यक्त गर्दछु। सम्पूर्ण कुलुङ दाजुभाइ लगायत गैर कुलुङहरू पनि हुनुहुन्छ, अब यहाँहरूले नै पनि सहयोग गरिराख्नु भएको छ। अब यसप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्दछु पहिला। र कुलुङ दाजुभाइले त अब हामीलाई अहिले यो भवनमा मात्रै होइन, सम्पूर्ण हाम्रो चाहिँ कार्यक्रममा कुलुङहरूको जति पनि कार्यक्रमहरू गर्छौँ उहाँहरूको चाहिँ सक्रिय सहभागिता सहयोग छ, त्यसप्रति हामी चाहिँ एकदमै खुसी छौँ। अर्को चाहिँ यहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। यहाँहरूको सहयोगले गर्दाखेरि नै आज हामी यो अवस्थामा पुगेको छौँ। हुन त हामीले यो अलि अगाडि नै गर्ने थियौँ, यहाँ केही सानोतिनो समस्याहरू भएकोले गर्दाखेरि ढिलाइ हुन गयो। अब त्यसप्रति चाहिँ क्षमा चाहन्छु। तापनि हामीले यो प्रगति गर्दैछौँ। आजदेखि यो चाहिँ फाउन्डेसनको सुरुवात गरेको छौँ। यो सम्पूर्ण यो आजको यो सफल जुन आज यहाँसम्म आइपुगेको छौँ, यो सम्पूर्ण कुलुङ दाजुभाइको, नेपालमा रहनुहुने, विदेशमा रहनुहुने कुलुङ दाजुभाइ लगायत गैर कुलुङ दाजुभाइहरूले पनि यहाँ चाहिँ सहयोग गर्नुभएको छ। दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूप्रति सम्पूर्णमा आभार व्यक्त गर्दै उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को चाहिँ कमजोर वर्ग गाउँको साह्रै दुखी गरिबहरू जो बिरामी भएर आउँछ, जसले होटेलतिर महँगो होटेलमा बस्न सक्नुहुन्न, उहाँको लागि यहाँ चाहिँ बस्ने व्यवस्था उहाँहरूले आफै बनाएर खाने गरी उहाँहरूलाई बस्ने सुत्ने ठाउँको व्यवस्था पनि हामीले गर्दैछौँ। र त्यसको साथसाथै हाम्रो संस्कृतिहरू संरक्षण गर्ने कार्यहरू पनि यहाँ गर्दैछौँ। पूर्णको सहयोगको अपेक्षा गर्छौँ। राम्रो भवन बनाउँ, हामीले चाहिँ 3.5 तले भवन बनाउन सक्छौँ कि भन्ने हाम्रो चाहिँ अपेक्षा छ। तर हामीसँग चाहिँ अझै पनि स्रोतको कमी छ। अहिले एउटा फ्लोर चाहिँ हामीले चाँडै बनाउने प्रक्रियामा छौँ भने आउने दिनमा हामी चाहिँ 3.5 तलासम्म हामी यो भवनलाई लैजान सकौँ।
कुलुङ सङ्घ केन्द्रीय अध्यक्ष चन्द्र कुलुङ मसँग हुनुहुन्छ। चन्द्र, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आजको दिनमा अझै कुलुङहरू छिटफुट सहभागिता जनाउन छुटिरहनु भएको छ कहीँ कतै?
छुट्ने त धेरै छुटेका छौँ, तर ती सबै कुलुङहरूको घर घरमा हामी पुग्न सकिरहेको छैनौँ। गाउँ गाउँमा बस्नुभएका कुलुङहरूदेखि लिएर देश विदेशमा बसेर आफ्नो आफ्नो पेसामा तल्लीन रहनुभएका कुलुङ दाजुभाइ दिदीबहिनीहरू र कुलुङ समुदायप्रति माया गर्ने अन्य अरू समुदायहरू र कुलुङहरूको उत्थान चाहने विभिन्न सङ्घ संस्थाहरू, निकायहरू प्रति पनि हामीले अझै यो कुलुङ समुदायको यो सामूहिक जुन अहिले समुदायको तर्फबाट अहिले यो हाम्रो पहल चाहिँ हामीले यो देखाएका छौँ र यो हाम्रो पहल देखाउनुमा चाहिँ अन्य अरू समुदायहरूले पनि हाम्रो आवश्यकता हो। यो एकदम अहिलेको यो काठमाडौँ भनेको नेपालभरिको अब यो केन्द्रबिन्दु भएको हुँदाखेरि यहाँ हिजो पनि किराँतीहरूले 32 पुस्ता चाहिँ यहाँनिर राज्य गरेको र कुलुङ पनि एउटा किराँतीहरूकै वंश भएको हुँदाखेरि र यो किराँत भूमिमा कुलुङहरू यहाँ आफ्नो किसिमको पहिचान लिएर यहाँ कमसेकम पनि हिजोको इतिहासलाई सम्झिँदै वर्तमानमा यहाँ भएका जति पनि किसिमका चाहिँ समुदायहरू हुनुहुन्छ उहाँहरू समुदायसँग हातेमालो गरेर हामी चाहिँ यहाँ बस्नलाई यहाँनिर चाहिँ एउटा स्थायी रूपले बसेर उहाँहरूसँग पनि चाहिँ नि यहाँको चाहिँ नि आफ्नो मुलुकहरूको, आफ्नो समाजको, आफ्नो चाहिँ नि क्षेत्रको र समग्रमा मानवहरूको विकासको लागि चाहिँ नि हामी पनि छौँ र हाम्रो पनि सह अस्तित्वको रूपमा चाहिँ नि अरूले पनि स्वीकार गरोस् भन्नको निम्ति हामी यो निर्माण कार्यहरू गरिरहेका छौँ। र हामी यहाँ सबै अरू समुदायहरूलाई पनि हामी के अनुरोध गर्छौँ भने हामी पनि मानव हौँ र मानवै भएर बस्छौँ र समाजमा हामी पनि यहाँ समाजको उत्थानकै निम्ति हामीले चाहिँ यो कार्यहरू गरिरहेका छौँ। त्यसले अझ यो भवन राम्रोसँगले बन्यो, यहाँनिर पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू बन्यो भने हामी निरन्तर रूपले हाम्रो चाहिँ यहाँनिर सहभागिता हुनेछ र तपाईँहरूसँग पनि यहाँनिर छलफल गर्ने, बसेर के कसो गर्दाखेरि चाहिँ यो क्षेत्रको उत्थान गर्न सकिन्छ, मानवको उत्थान गर्न सकिन्छ भन्ने हिसाबले हामी यहाँनिर यो क्षेत्रमा अहिले हामीले भवन बनाउन गइरहेछौँ।
अग्रजहरू हुनुहुन्छ चाहिँ उहाँहरूले चाहिँ यो कुलु गुस्खम भवन निर्माण गर्नको लागि चाहिँ धेरै वर्ष पहिलादेखि उहाँले यो कसरत गर्नुभएको हो हैन। र कसरत गरेर चाहिँ अहिले चाहिँ हामीलाई पनि जति पनि हाम्रो कुलुङहरू यो काठमाडौँमा राजधानीमा छरिएर बस्नुहुने कुलुङहरूको सुविधाको लागि हैन, हाम्रो चाहिँ संस्कार भयो, हाम्रो पितृ पूजा भयो, हामी प्रकृतिको पूजा गर्दाखेरि चाहिँ यही राजधानीमै बसेर अब गर्ने यो शुभ अवसर हामीलाई अहिले प्रदान गर्दै हुनुहुन्छ, जसका लागि हामी एकदमै खुसी छौँ। जहाँ जहाँ हुनुहुन्छ हाम्रो कुलुङ युवाहरू, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जता छरिएर बस्नुहुने सम्पूर्ण कुलुङ युवाहरूलाई चाहिँ सबै एकजुट भएर एकत्रित भएर चाहिँ यो कुलुङ गुस्खम भवन निर्माण गर्नको लागि चाहिँ सबै एकजुट हुन म अपिल गर्दछु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।